हामीहरू आए दिन सुन्छौँ एउटा नार्सिसिस्टको बारेमा, नार्सिसिस्ट यस्तो त्यस्तो, यो क्राइम गर्यो। ज्यादातर न हामी मेल नार्सिसिस्टको बारेमा सुन्न पाउँछौँ, तर फिमेल नार्सिसिस्ट, त्यो पनि कभर्ट नर्सिसिस्ट कस्तो टाइपको हुन्छ कहिले हामीहरू नि सुन्न पाउँदैनौँ, किनकि धेरैजसो जेन्ट्समै इगो हुन्छ कन्ट्रोलिङ गर्ने, तर फिमेलको त बारेमा यही भन्छन् कि तिनीहरूमा सहनशक्ति हुन्छ, घर सम्हाल्ने चाहे कि, र कहिले सुन्न पाइँदैन कि एउटा फिमेल नार्सिसिस्ट कस्तो टाइपको हुन्छ। आज त्यसैमाथि कुरा गर्छु। म हुँ मनिषा कर्ण, तपाईँहरूको रिलेसनसिप कोच। कसैलाई मानौँ पर्सनल सेसन लिनु छ भने मेरो बायोमा वाट्सएप नम्बर छ, त्यसमा तपाईँ मेसेज गर्न सक्नुहुन्छ। ओके, कुरा गर्दैछु म कभर्ट नर्सिसिस्ट, त्यो पनि फिमेलको बारेमा। यिनीहरू के गर्छन् नि, एउटा कुरा यो पनि भनिदिउँ कि नार्सिसिस्ट मेल हो या फिमेल दुवै उस्तै हुन्छ। घरमा कन्ट्रोलिङ, बाहिर एकदमै फेसमा मुखौटा लगाएर हिँड्छ, एकदमै शान्त स्मुथ तरिकाले तिनीहरूको बिहेभियर रहन्छ, एकदम हेल्पफुल बाहिर, तर घरमा एकदमै कन्ट्रोलिङ। त केटाकेटी दुवैमा यो गुण पुरै हुन्छ। तर केटीको बारेमा म कुरा गर्न जान्छु, तिनीहरू नि के गर्छन्, जब रिलेसनसिपमा आउँछ नि त सुरुमा तपाईँलाई नि हरेक चिज नि प्रोभाइड गर्छ, जसरी कि इमोसनली हो, सेफ्टी हो, फिजिकली हो, सेक्सुअली हो, हरेक चिज तपाईँलाई दिन्छ कि त्यसको लत लाग्न सकोस्। म्यानुपुलेट गर्नमा, ब्रेन वास गर्नमा त्यत्तिकै माहिर हुन्छन् कि मान्छे बुझ्नै सक्दैन अनि तिनीहरूको कन्ट्रोलमा आउँछ। हरेक चिज त्यसले प्रोभाइड गर्छ। जब त्यसलाई लाग्छ कि यो मेरो कन्ट्रोलमा आइसकेको छ, त्यसपछि रङ देखाउन स्टार्ट हुन्छ। अनि तपाईँलाई पनि लाग्छ कि यो जस्तो राम्रो, मलाई बुझ्ने खालको, यति मिलनसार, यति समझदार कहीँ भेट्नै सक्दैन यो दुनियाँमा। सायद भगवान्ले नै मेरो लागि एकदमै पर्फेक्ट इन्सान पठाउनु भएको छ जो मलाई बुझ्ने खालको होस्। तपाईँ त्यसको ट्र्यापमा फसिहाल्नुहुन्छ। जब ट्र्यापमा फस्नुहुन्छ त्यसपछि आफ्नो त्यो बर्ताव देखाउँछ। तर धेरैजसो नि कभर्ट नर्सिसिस्ट जो फिमेल हुन्छ नि, तिनीहरू नि बिहे गर्दैन, तिनीहरू भिक्टिम कार्ड खेल्छ। तिनीहरूले के गर्छ, भन्छ कि मेरो मम्मी बुवाले बिहे गर्न दिनु भएन, मान्नु भएन, रुन धुन स्टार्ट गरिदिन्छ। त्यसपछि तपाईँको अर्को कसैसँग बिहे भयो भने त्यसको केही दिनपछि फेरि त्यो आउँछ। त्यसपछि भन्छ कि म यति माया गरेँ यस्तो त्यस्तो। त तपाईँलाई थाहै छ कि एउटा नार्सिसिस्ट कति मजाले म्यानुपुलेट गर्छ, ब्रेन वास गर्छ, तपाईँ त्यसको ट्र्यापमा फेरि फसिहाल्नुहुन्छ। जसले बिहे पनि गर्यो नि, त एउटा नार्सिसिस्ट लेडी जेन्ट्सलाई नि पैसा कमाउने मसिन बुझ्छन् कि तपाईँ त्यसको लागि मात्र पैसा कमाउने मेसिन हो। आफै कमाउँदैन त्यो, तर तपाईँलाई कमाउनको लागि पुरै फोर्स गर्छ। मानौ तपाईँको हैसियत छ 5000को कपडा किन्ने नि, त त्यो 10,000को कपडा लगाएर हिँड्छ। तिनीहरूको नि आफ्नो लुक्समा, आफ्नो पर्सनालिटीमा, हरेक चिजमा खर्च गर्छ। सरी, खर्च गर्नु कुनै खराब कुरा होइन, तर एउटा नर्मल आइमै नि घरको हैसियत हेरेर मात्रै त्यो आफूमाथि खर्च गर्छ। तर तिनीहरू त्यस्तो हुँदैन, तिनीहरूलाई मतलब हुँदैन हैसियतको। तिनीहरूलाई बाहिर नि आफ्नो पर्सनालिटी देखाउनु छ, सुपेरियर बन्नु छ कि सबभन्दा बढी पर्फेक्ट मै छु। बोल्नमा पनि त्यत्तिकै कन्फिडेन्ट टाइपले तिनीहरू कुरा गर्छन्, धेरै कन्फिडेन्स हुन्छ तिनीहरूमा, त बोल्नमा पनि त्यत्तिकै सबभन्दा अगाडि अगाडि त्यही आफूलाई मालिक बुझ्छ। तिनीहरू मल्टिपल रिलेसनसिपमा पनि हुन्छ, बोयफ्रेन्डमाथि खर्च गर्ने, यताउता गर्ने, घुम्ने डुल्ने, तिनीहरू नि जिम्मेदारी उठाउँदैन घरको। अब कति मतलब धेरै जसो नार्सिसिस्टको बारेमा यो पनि सुन्छु, फिमेल नार्सिसिस्ट त्यो आफ्नो हस्बेन्डलाई पिट्छ कन्ट्रोल पाउनको लागि। जब नि पार्टनरलाई थाहा हुन्छ कि होइन यो मलाई नि मतलब यसमा मात्र यो मेरो नि चुसिरहेकी छ इमोसन, अरू मलाई केही पनि पाइरहेको छैन, त तपाईँ त्यसबाट निस्कन कोसिस गर्नुहुन्छ नि त फेरि रुन धुन स्टार्ट गर्छ, भन्छ मैले नै तिमीलाई बनाएँ, यस्तो गरेँ त्यस्तो गरेँ, त तपाईँ फेरि त्यसबाट निस्कन सक्नुहुन्न, त्यसै ट्र्यापमा फस्नुहुन्छ।
घरको कामहरू पनि तिनीहरू केही पनि, किनकि तिनीहरू त जिम्मेदारी उठाउँदैन, बच्चाको होस् या घरको होस् सब थोक नि जेन्ट्सलाई नै गर्नुपर्छ। अलिअलि त्यसले काम गर्छ त्यो अर्को कुरा, बाहिर देखाउनको लागि काम गर्छन्, त हस्बेन्ड अथवा बच्चाको अगाडिमा तिनीहरू काम गर्दैन। तपाईँ धेरै जेन्ट्सहरूलाई हेर्नुभएको होला, बच्चा आफै हेर्छ, के भन्छ घरको किचनको काम पनि आफै गर्छ, घरको पनि गर्छ, पैसा पनि कमाउँछन्। तपाईँ बुझ्नु होला। कोही कोही लेडी हुन्छ गर्छ, त्यो चाहिँ नै गर्दैन, धेरै कम लिमिटमा, तिनीहरू जिम्मेदारी उठाउँदैन। त तिनीहरू मल्टिपल रिलेसनसिपमा भए पनि किन थाहा हुँदैन? तपाईँहरू सोच्नुहुन्छ होइन यो त मजाले मैसँग हुन्छ, मैसँग बस्छ, त्यसको आजसम्म मोबाइलमा आइरहेको छैन। त तिनीहरूको तपाईँलाई हेर्नु नै भएको होला कि घरमा कति मजाले तपाईँसँग झगडा गर्छ, गाली गलोज गर्छ, अनि बाहिर कस्तो मजाले त्यो स्मुथ तरिकाले हाँसी हाँसी बोल्छन्। तपाईँ आफै हेर्नु कि तपाईँलाई रिस उठेर झगडा गर्नुहुन्छ भने तपाईँको फेसमा त्यो देखिन्छ, तपाईँको बिहेभियरमा देखिन्छ कि तपाईँ अहिले नर्मल हुनुहुन्न, ठिक हुनुहुन्न। तर तिनीहरूको देखिँदैन, एकदमै मजाले बाहिर हाँसी हाँसी कुरा गर्छ। त्यसै गरी त्यो घर आउँछ नि, त घर आएपछि त्यसै गरी कि बाहिर जे पनि भएको होस् घरमा एकदमै नर्मल भइहाल्छ, आफ्नो मोबाइलमा, टिभीमा अथवा कुनै काममा बसिहाल्छ, काम गर्न स्टार्ट एकदमै शान्ति तरिकाले। त यो नि मल्टिपल रिलेसनसिपको कुरा जेन्ट्स र लेडिज दुवैजना एकदमै सफाइले गर्छ। एउटा नर्मल मान्छे जब एक्स्ट्रा मेरिटल अफेयरमा जान्छ नि त त्यो नि 6 महिना 1 वर्षपछि पक्राइहाल्छ, तर नार्सिसिस्ट पक्राउँदैन। एउटा जेन्ट्स भन्दै हुनुहुन्थ्यो कि 10 वर्षपछि मलाई नि थाहा भयो मेरो नाकको तल नै सब थोक भइरहेको थियो, तर मलाई 10 वर्षदेखि थाहा थिएन यो सब मेरो नाकको तल भइरहेछ कि मेरो वाइफ मल्टिपल रिलेसनसिपमा छ। त्यसै गरी एउटा लेडिज भन्दै हुनुहुन्थ्यो कि मलाई 18 वर्षपछि थाहा भयो, जबकि ऊ लेडिज भन्थ्यो कि होइन मेरो हस्बेन्ड त कुनै केटीतिर हेर्दा पनि हेर्दैन, आजसम्म मोबाइलमा मैले त्यस्तो केही देखेकै छैन। किनकि तिनीहरू नि एकदमै सफाइले काम गर्छ, बाहिर सबै मेसेज भिडियो सब डिलिट गरिदिन्छ, त्यसैले तपाईँहरूलाई थाहा हुँदैन। घर आउँछ तिनीहरू त्यस्तै टाइपले प्लान बनाएका हुन्छन् कि घरमा कुरा गर्दैन अथवा कुरा गरे पनि कुनै त्यस्तै टाइम निकाल्छ। बढी गरेर तपाईँहरू हेर्नुहुन्छ कि त्यो घरमा टिक्दै टिक्दैन, कुनै न कुनै बहाना लिएर तिनीहरू बाहिर जान्छ। तिनीहरू मल्टिपल रिलेसनसिपमा गएन भने सप्लाई कहाँबाट आउँछ, सप्लाई आएन भने जोस जागर कहाँबाट आउँछ तिनीहरूमा, कि बाहिर एकदमै कुल स्मुथ भएर बसोस्। हामीहरूलाई हुन्छ नि कि हाम्रै हस्बेन्ड अथवा हाम्रै वाइफले, मतलब जो पनि जो पार्टनर छ त्यसले एकदमै राम्ररी कुरा गर्यो त हामीहरूको दिमाग फ्रेस हुन्छ, त्यसैसँग बस्न चाहन्छ, त्यसैसँग घुम्न चाहन्छ। तर नार्सिसिस्ट होइन, नार्सिसिस्टलाई जहाँबाट कन्ट्रोल पाइन्छ त्यहाँ कन्ट्रोल गर्छ। तर लेडिज नार्सिसिस्टको एउटा बानी यो पनि हुन्छ कि त्यो कुनै न कुनै सप्लाई तपाईँलाई दिइरहन्छ, जस कारण तपाईँ त्यसलाई छोडेर नजानु, कहिले पनि छोडेर जान सक्नुहुन्न, आफ्नो लत लगाएकै रहन्छ त्यो। त्यो चारैतिर तपाईँलाई फेरि लिएर जाँदैन। तपाईँहरूलाई एउटा त्यही हो कि एटिएम मसिन बुझ्छ त्यो, अरू केही पनि होइन। त्यसैको लागि त्यसले बिहे पनि गरेको हुन्छ, त्यसैको लागि त्यसले बोयफ्रेन्ड बनाएको हुन्छ, नत्र भने किनकि तिनीहरूलाई त त्यही पैसा उडाउनु छ, सुपेरियर बन्नु छ, त्यही कारणले। त कसैको घरमा यस्तो टाइपको भइरहेछ या फिर कुनै पनि रिलेसनसिपमा तपाईँ जाँदै हुनुहुन्छ भने थाहा भइरहेछ कि पुरै तरिकाले पर्फेक्ट छ, बुझ्नु होला कि त्यो नार्सिसिस्ट नै हो। किनकि कुनै पनि इन्सान पर्फेक्ट हुँदैन, कुनै न कुनै खोट हुन्छ, जो त्योसँग हुनवाला हुँदैन त्यो भनिदिन्छ। जसको त्यसको बिहेभियर हुन्छ नि, जसरी हामीहरूको कि घरमा पनि झगडा रिस उठ्यो स्वाट्ट झगडा गरिलियो, त्यो त्यस्तो तिनीहरू हुँदैनन्। सुरुमा एकदमै दिखावा गर्छ, रिसाउँदा पनि रिसाउँदा, बुझ्नु होला तिनीहरू नि नर्मल इन्सान होइन। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर जरुर गर्नु। कुनै पोइन्ट छुट्या छ भने मेरो कमेन्ट बक्समा लेख्नु, जो कारणले म अर्को भिडियो बनाउन सकौँ। सेयर गर्नुहुन्छ भने अरूहरूसम्म पनि पुगोस् कि मान्छेलाई थाहा हुन्छ कि यस्ता यस्ता बिहेभियर हुन्छ कि सतर्क भइहालोस्।